राधे राधे राधे। आदरणीय भक्त सज्जनबिनहरूमा म ईश्वर नेपालको तर्फबाट हजुरहरू सबैलाई सादर प्रणाम गर्दै आज म भोलि हुने पूजा हुने हाम्रो छैटौँ देवी कात्यायनीको बारेमा एउटा रोचक कथा पस्किन लागेको छु। आदरणीय श्रोताहरू, यो बाढी पहिरोले गर्दा धेरैको ज्यान गुमेकोले यो दशैं अत्यन्त खल्लो महसुस भएको छ। ती मृत आत्मालाई हृदयदेखि नै सुख शान्ति पाउन् भन्ने भगवानसँग प्रार्थना गर्दै अब म कथातिर लाग्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड अखण्ड मललाकार व्यक्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गुरुदेवाय नमः। ओम गुरुमाताभ्यो नमः। ओम गुरुदेवाय नमः। ओम गुरुमाताभ्यो नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे सिद्धिदाता सिद्धिविनायक रिद्धि सिद्धिका स्वामी गणेश भगवान, विघ्ननाशक विघ्नहर्ता भगवान श्री गणेश सिद्धिविनायक भगवानलाई हृदय गम गरी हृदय स्वरूपबाट भक्तिभाव समर्पित गर्दै अब म भोलि पूजा हुने कात्यायनी देवीको बारेमा एउटा सानो छोटकरीमा यहाँहरूलाई पस्किँदैछु। आज विश्व प्रसिद्ध, विश्वमा धेरै प्रसिद्ध नाम कहलाइएका ऋषि महर्षि कात्यायनको पुत्री भएका यी देवी कात्यायन महर्षि पुत्री भएको हुनाले यिनैको नाउँबाट कात्यायनी भनेर चाहिँ भनिएको हो। यी महर्षि अत्यन्त तपस्वी, अत्यन्त योगी, योग साधनबाट परिपूर्ण भएका, त्रिकालदर्शी, भूत भविष्य वर्तमानको चाहिँ ज्ञान भएका महान तेजस्वी ऋषिका पुत्री कात्यायन महर्षि का पुत्री भएको हुनाले यिनको नाउँ कात्यायनी रहन गएको। यिनको पूजा नवदुर्गाको छैटौँ रूपको रूपमा छैटौँ दिन चाहिँ यिनको पूजा आज हुने गर्दछ। चार हात भएकी, चार भुजा भएकी यी देवी एक हातमा कमल पुष्प लिएकी, सिंहमा सवार भएकी, अत्यन्त सदा सर्वदा मुस्कानबाट भरिएकी वज्रमण्डल हजुरहरूलाई थाहा छँदैछ, वज्रमण्डलकी अधिष्ठादात्री यी देवी हुन्, जसको नाउँ लिँदा अत्यन्त शुभ फल मिल्दछ। अब मैले यो विशेष गरेर कात्यायनी देवीको बारेमा एउटा रोचक कथा लिएर आएको छु। वास्तवमा यो के छ भनेदेखि जसको बिहा भएको छैन, कुण्डली बिग्रेको छ, कुण्डलीमा राम्रो छैन, कुण्डली खराब छ, पूर्वजना गरेका पापोक्त कर्मको कारणले गर्दाखेरि यस जन्ममा बिहा नभएको हुन सक्दछ। आदरणीय भक्त सज्जनहरू, त्यस्ता व्यक्तिहरूलाई यो अचुक चाहिँ उपाय यसमा बताइएको छ। यी देवी अत्यन्त प्रभावशाली छन्। जस्तो त्यो बेला हामी आजभन्दा 5200 वर्ष अगाडिका कुरा म यहाँहरू समक्ष ल्याउँदैछु। त्यतिखेर गोपिनीहरू, अब गोपिनीहरूले भगवती कात्यायनीको पूजा गरेका थिए। यो कथा भागवतमा पनि आउँछ, हजुरहरूले पनि सुन्नुभएकै छ, सुन्नुभएकै होला। वास्तवमा अटल विश्वासका साथ, अटल प्राणका साथ यदि यो व्रत गर्ने हो भने अवश्य नै पुरा हुन्छ, यसमा सन्देह छैन। अब कुण्डली बिग्रेर बिहा भएको छैन कसैलाई है, त्यस्ता मान्छेहरूले भोलि सुबेरै नुहाइ धुवाइसकेर भर्सक पिला वस्त्र भन्छ र रातो वस्त्र लगाएर भगवान कात्यायनीको जप गरेर बेलुका पूजाआजा गर्ने हो भने त्यसको मनोकामना अवश्य पुरा हुन्छ। जस्तो भगवान जगतका स्वामी भगवान कृष्ण जसको हाम्रो आराध्य देव हुनुहुन्छ, हामीलाई माया गर्ने हुनुहुन्छ, उहाँको स्वरूप वर्णन गर्नलाई उहाँको त्यो मुस्कान, उहाँको त्यो मिठास जहिले पनि 16 वर्षको जस्तो देखिने यस्ता भगवानका प्यारा गोपिनीहरूले श्रीकृष्णलाई भेट्नलाई, श्रीकृष्णलाई पाउनलाई, श्रीकृष्णको माया पाउनलाई यो व्रत गरेका थिए र यो व्रत गरेका थिए। उनीहरूले यो व्रत अत्यन्त कठोर तपस्या, हृदय भावबाट, भित्री भावबाट कात्यायनी देवीको पूजा अर्चना गरेका थिए र उनले इच्छित कात्यायनी देवी खुसी भएर उनको मनोकामना चाहिँ पूर्ण भएको कुरा भागवतमा आउँछ। यहाँहरूले पनि सुनिसक्नु भएको छ। यहाँहरूले पनि त्यो भागवतमा चाहिँ त्यो ज्ञान ग्रहण गरिसक्नु भएको होला। अब यो चाहिँ मैले अघि नै भने, अटल विश्वास लिनुपर्दछ। विश्वासम फलदायकम भन्छ। विश्वास अत्यन्त गर्नु नै फलको पाउनु हो। र अब यसमा चाहिँ जुन तान्त्रिकहरू भन्छन्, तन्त्र विद्या साधना गर्नलाई पनि यो अत्यन्तै देवीले अत्यन्त ठुलो सिद्धि मिल्दछ। र यसमा जो आज्ञा चक्रलाई चाहिँ सफल बनाउन, आज्ञा चक्रबाट देवीको उपासना गर्न अत्यन्त राम्रो प्रभावित मानिएको छ। अब जसको बिहा त भइसक्यो, अब घरमा श्रीमान बीच अत्यन्त कलह छ, अत्यन्त नराम्रो भावबाट गुज्रिरहेको छ, जीवन चलाउन गाह्रो छ, जीवन बिताउन गाह्रो छ, पल पलमा रिस उठ्ने, पल पलमा चाहिँ अनेकौँ बखडा झिकेर के अरे चाहिँ त्यो वातावरणलाई धम्ल्याउने हो, त्यस्तो परिस्थिति सृजना यदि भएको छ भने ती व्यक्तिहरूले पनि भगवती माता कात्यायनीको भोलि व्रत गर्नुहोला र पूजाआजा गर्नुहोला। त्यसो गर्दाले घरमा भएको गृह कलह जुन छ त्यो कलह मेटेर जान्छ, त्यो हराएर जान्छ। यो कुरा विश्वासका साथ तपाईहरूले पनि ग्रहण गर्नुहोला। जसलाई यो दुःख परेको छ, कष्ट परेको छ, तिनीहरूले अवश्य नै गर्नुहोला। अब म यहाँहरूलाई एउटा अचुक मन्त्र पनि भन्दैछु। जसले व्रत यो गर्दछन् तिनीहरूले यो मन्त्र उच्चारण गरेर हात जोडेर देवी कात्यायनीको पूजाआजा गर्दाखेरि यो मन्त्र भन्नुहोला। कात्यायनी महामाये महायोगिन्याधीश्वरी नन्दगोपसुतं देवी पतिमे कुरुते नमः। फेरि एक बार चाहिँ सुन्नुहोला। कात्यायनी महामाये महायोगिन्याधीश्वरी नन्दगोपसुतं देवी पतिमे कुरुते नमः। यो मन्त्र उच्चारण गरेर यहाँहरूले भगवती कात्यायनीको चाहिँ यदि पूजा गर्नुभयो भने घरमा कलह यो सब चाहिँ कुराहरू नाश भएर जान्छ। र यो चाहिँ 108 पल्ट भन्नुपर्दछ, 108 पल्ट जप्नुपर्दछ। र यो अत्यन्त बास्ना आउने त्यो सिङ्गे धुप होइन, अर्को बनाएको हुन्छ एकदम बास्नावाल पाइन्छ बजारमा खोज्दा, त्यो धुप चाहिँ कागजमा बनाएको हुन्छ, त्यो धुप चाहिँ बाल्नुहोला। र फुलहरू, पिला फुल भन्छ, अब पिला फुलहरू भेटेन भने राम्रो खालको फुलहरू ल्याएर देवीलाई अनेक किसिमको चाहिँ मिठाईहरू ल्याएर चढाउनु होला। र चढाइसकेपछि अब कसरी चढाउने, के के चढाउने भन्ने कुरा म यहाँहरूलाई बयान गर्दछु। यो व्रत गरेपछि लाल वस्त्र लाल त्यो रातो भन्छ नि, रातो वस्त्र लगाउने, पिला फुल, पिला मिठाईहरू तयार गरेर चाहिँ भगवतीलाई चढाउने, तीनवटा हर्दीको गाँठा, त्यो बेसार भन्छ हामी, कति ठाउँमा तराईतिर हर्दी भन्छन् है, त्यो त्यसको गाँठै हुन्छ त्यो डल्लो, त्यो तीनवटा चाहिँ ल्याएर भगवतीलाई चढाउने।
सुगन्धित धूप मैले अघि नै भनिहालेँ। यिनको मन्त्र दुर्गा सप्तशतीको पाठ, यिनको मन्त्र मैले यो उसमा भनिदिइसकेँ र सकेसम्म गर्न सक्नुहुन्छ भने दुर्गा सप्तशतीको पाठ गर्ने। यो चाहिँ सूर्य अस्ताउने बेला अस्ताइसकेपछि गर्ने हो। अब गरिसकेपछि जब पूजाहरू चाहिँ समाप्त हुने बेला हुन्छ तब हात जोडेर के भन्नु पर्यो त भनेदेखि, हे देवी, हे परमेश्वरी, हे ईश्वरी, जसरी हजुरले भगवान कृष्णका प्यारा गोपिनीहरूको जुन कामना थियो, जुन उनीहरूले भावनाले गरेका थिए, म पनि एउटा गोपी सरैकै मान्छे हुँ, मेरो पनि इच्छा पुरा गर्नुहोस् हे देवी। जसरी हजुरले गोपीहरूको इच्छा पुरा गरिदिनु भएको थियो त्यसै गरी मेरो इच्छा पनि पुरा गरिदिनुहोस् भनेर दुई हात जोडेर भगवानमा समर्पित भएर यदि भित्री भाव विभोरबाट चाहिँ यदि व्रत गर्नुभएको छ भने त्यो अवश्य पुरा हुन्छ, यसमा सन्देह छैन। अब अर्को कुरा के छ भने जसको बृहस्पति ग्रह कमजोर छ, बृहस्पति ग्रह अब सबैलाई थाहा भएको छ, देवगुरु, देवताहरूका गुरु बृहस्पति। बृहस्पति ग्रह एकदम कमजोर छ भने त त्यसै सबै कुराहरू कमजोरै हुने भए। विदेश यात्रादेखि लिएर मान सम्मान मान मर्यादा सबै त्यो हराएर जान्छ र बिहाको योग पनि बन्दैन। त्यस कारणले त्यो जुन मैले अहिले बेसारको त्यो तिनवटा गाँठ छ, त्यो गाँठ चाहिँ करिब करिब महिना दिन लगाएर अलिअलि अलिअलि गर्दै त्यो खानु। त्यो बेला लसुन प्याजहरू चाहिँ माछा मांस जुन छ त्यो चाहिँ नखाँदा अत्यन्त बेस हो, नखाँदा धेरै राम्रो हुन्छ। करिब करिब एक महिनासम्म त्यो कुरा नआउने, कुरा पक्की नहुन्जेलसम्म त्यो हर्दीको अलिकति चिमटेर खाने गर्नुभयो भने तपाईँको बृहस्पति ग्रह पनि मजबुत हुँदै जान्छ र तपाईँहरूको इच्छा पनि पुरा हुन्छ। त्यस कारणले सबै पीडित पक्षहरूमा यो सन्देह मैले चाहिँ सुनाएको छु, यो कथा मैले बयान गरेको छु। त्यो कथा सबैसँग सेयर गरेर सबैलाई सबै ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने मलाई आशा लागेको छ। वास्तवमा मैले अघि पनि भने, जसलाई ग्रह गोचर कमजोर छ, ग्रह गोचरको कारणबाट बिहादि कार्यहरू असफल हुने गर्दछन्। त्यस कारणले गर्दा अत्यन्त ग्रह गोचर खराब छ भने पनि टाइम लाग्छ, समय लाग्छ, त्यसै हुँदैन, समय पर्खिनुपर्ने अवस्था आउन सक्दछ। किनभने पूर्वजन्ममा गरेका पापोक्त कर्मको कारणले गर्दाखेरि यस जन्ममा त्यसको फल, त्यसको जुन कर्मको फल छ त्यो समाप्त नभएसम्म मान्छे अगाडि बढ्दैन। अनि परमात्मालाई दोष दिएर के गर्ने? परमात्मालाई दोष दिनु हुँदैन। अत्यन्त चाहिँ के अरे प्रयासरत रहँदा पनि त्यो काम हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि आफूले पूर्वजन्ममा राम्रो काम गरे भए पो यस जन्ममा त्यस कर्मको प्रयासले ठेल्छ र अगाडि बढ्न सकिन्छ। अब आफूले कर्मै गरेका छैन अनि कहाँबाट हुन्छ? कर्म नगरिकन फल हुँदैन। त्यस कारणले आदरणीय भक्त सज्जनवृन्द, अब यति भनेर म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र यो कात्यायनी देवीको भोलि हुने दशैं घरमा भगवती कात्यायनीको अब बिहा भइसकेका सबै कुराहरू सम्पन्न भएका मनुष्यहरूले पनि यो कात्यायनी देवीको अत्यन्त भाव विभोर भएर पूजा गर्नु पर्दछ। रोग व्याधि सङ्कट मान्छेको के ठेगान छ, भोलि मतलब चाहिँ के अरे अनेक किसिमको चाहिँ ऊ पनि आउन सक्छ नि, विपत्ति पनि आइलाग्न सक्छ। त्यस कारणले यो कात्यायनी देवीको चाहिँ पूजाआजा घरमा भित्री भाव विभोरबाट गर्नुहोला भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। अब राधे रानीलाई चाहिँ भित्र भावबाट किशोरीजीलाई बर्सानेवाली, जसको नाउँबाट एकचोटि राधे भनेर सबैसँग बिदा हुन चाहन्छु।